यसैबीच हामी माझ हुनुहुन्छ अहिले गैरीगाउँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष मधुकर सिजापतिज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन तपाईँले यस उपभोक्ता समितिको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ विगत 2 वर्षदेखि, जुन आज यो ढलानको कार्य पनि लगभग सम्पन्न हुने अवस्थामा छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अब अलि छिटो हुनुपर्ने, अब के भने यो बिचको कोरोनाको महामारीले गर्दा ढिलो भयो, तर पनि क्रमशः अगाडि बढिरहेछ।
बिचमा विभिन्न मुद्दामा मिला पनि भयो भन्ने कुरा थियो, खास के हो त्यो?
यो अब त्यही हो, अब त्यो पदकै लुछाचुँडी होला। हामीले त सेवा गर्ने, हाम्रो एउटा जमर्को दिनुहोस्, सेवा गर्ने मौका दिनुहोस् भनेर हाम्रो साथीहरूलाई भनेको थियौँ। अब उहाँहरूले अब खोइ कुन भावनाले हेर्नुभयो, अब त्यसमा अब टक्रिँदाखेरि अब मुद्दा मामिलो त्यो परेकै हो।
तपाईँहरूको समितिले जुन यो घेरा पर्खाल सहित एउटा डिप बोरिङ र ढलानको कार्य पनि सम्पन्न गर्दै हुनुहुन्छ, साथै दोस्रो डिप बोरिङ र ओभरहेड ट्याङ्कीको लागि ठेक्का सम्झौता पनि भइसकेको छ, त्यो कार्य चाहिँ कहिलेबाट सुरु हुन्छ होला?
अब ठेकदारको 6 महिनासम्म हामीले केही बोल्न नमिल्दो रहेछ। अब 6 महिना पुग्ने बित्तिकै हामीले उहाँलाई छिटोभन्दा छिटो काम अगाडि बढाउन पठाउँछौँ।
तपाईँहरूले नियमित ताकेता चाहिँ गराउनु भएको छ त्यसको मतलब?
हजुर, उहाँहरूलाई फोन कन्ट्याक्टमा हुनुहुन्छ, ठिक छ। अलिकति हामीले जो गरेको एग्रिमेन्टभन्दा धेरै सरियाको भाउ बढ्यो भने हामी गरिहाल्थ्यौँ। अब यो हाम्रो भवन बनिसकेपछि सरिया सिमेन्ट सामानहरू राख्नको लागि पनि हुन्छ, त्यही हिसाबले हामी गर्छौँ भन्नुभयो।
ठेकदारले दिएको तपाईँहरूलाई आश्वासन अनुसार यदि उहाँहरूले काम सुरु गरेपछि लगातार यदि काम सञ्चालन भयो भने कति कति समय अवधिभित्र चाहिँ यो ठाउँको बासिन्दाले खानेपानी पाउँछन् होला?
अब यसको खास भनेको 4 वर्ष हो, 2 वर्षभित्र हाम्रो लगभग हामी भ्याइहाल्छौँ।
हामी अहिले बर्दगरिया गाउँपालिका वडा नम्बर 4 स्थित गैरीगाउँ खानेपानी तथा उपभोक्ता सरसफाइ समितिको जुन ढलान कार्य भइरहेको छ, यो भवन निर्माण पश्चात ढलान कार्य भइरहेको छ, 29 लाखको योजना हो जुन हामीसँग अहिले सो योजनाका उपभोक्ता समितिका उपाध्यक्ष देवानन्द जोशीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जुन आज यो ढलान कार्य भइरहेको छ, सँगसँगै तपाईँहरूले एउटा बोरिङको पनि निर्माण कार्य सम्पन्न गरिसक्नु भएको छ र बाँकी एउटा बोरिङ र ओभरहेड ट्याङ्कीको लागि ठेक्का सम्झौता पनि भइसकेको कुरा हामीलाई जानकारी गराउनु भयो, त्यसको कार्य चाहिँ कहिलेबाट सुरु हुन्छ?
पक्कै पनि हामीले गत वर्षको योजनामा यस गैरीगाउँ खानेपानी सरसफाइ तथा उपभोक्ता समितिको घेरा पर्खाल र पहिलो बोरिङ कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 मा अहिले यस खानेपानीको लागि कार्यालय भवनको उपभोक्ता मार्फत काम आज तपाईँको लेन्टर ढलानसम्म पुगेको छ। भवन निर्माण भएर ढलानसम्म पुगेको छ, कार्य सञ्चालन भइरहेको छ। त्यसै गरी अब यहाँहरूलाई मैले अवगत गराएअनुसार यस ठाउँको के अरे यो खानेपानीको ओभरहेड ट्याङ्कीको लागि पनि ठेक्का सम्झौता भइसकेको र जेबी कन्स्ट्रक्सनले त्यो ठेक्का पाएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यसले पनि अब हामीले सम्पर्क गरे अनुसार छिट्टै काम सुरु सञ्चालन गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसै गरी तपाईँको अर्को बोरिङको लागि पनि टेन्डर अन भई ठेक्का सम्झौता भइसकेको छ। त्यो पनि
जुन तपाईँले ठेक्का भइसकेको कुरा जानकारी गराउनु भयो, उहाँ ठेकदारसँग तपाईँहरूको सम्पर्क बारम्बार भइ नै रहेको होला, उहाँहरूले दिएको जानकारी अनुसार कहिलेसम्म त्यो काम सुरुवात हुन्छ होला?
पक्कै पनि हामीले बारम्बार उहाँसँग ताकेता गरिराखेका छौँ, छिटो काम सञ्चालन गर्नु पर्यो भनेर हामीले भनिराखेका छौँ। तथापि उहाँले पनि म काम सुरु गर्छु भनेर त भनिराख्नु भएको छ र हाल अहिले यहाँहरूलाई पनि अवगतै छ, निर्माण व्यवसायहरूले यो महँगीको कारण केही ठाउँमा काम रोकेको भन्ने कुराहरूलाई नै उहाँले पनि हामीलाई त्यही किसिमको उत्तर दिनुभएको थियो। र तुरुन्तै
जो यो खानेपानीको निर्माण पश्चात पक्कै पनि वडा नम्बर 4 भित्रका सम्पूर्ण बासिन्दाहरूले स्वच्छ खानेपानी पाउँछन् होला, त्यो चाहिँ कहिले यदि ठेकदारले नियमित रूपमा काम सञ्चालन गर्यो भने कहिलेसम्म चाहिँ खानेपानी उपलब्ध हुन्छ होला?
उपभोक्ताको तर्फबाट हामीले काम गर्नुपर्ने काम जति हामीले एकदम चाँडै नै गर्नेछौँ। त्यसै गरी हामीले ठेकेदारहरूलाई पनि छिटो गर्नको लागि ताकेता गरिराखेका छौँ। पक्कै पनि अबको ढिलोमा 2 वर्षभित्र हामीले यहाँका जनताहरूलाई स्वच्छ खानेपानीको पिलाउन सक्षम हुनेछौँ भन्ने हाम्रो के अरे योजना रहेको छ।
के अरे हामी बिचमा हुनुहुन्छ अहिले गैरीगाउँ खानेपानी तथा उपभोक्ता सरसफाइ समिति उपभोक्ता समितिका सचिव दिलबहादुर सापकोटा, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
जुन निर्माण कार्य भइरहेको छ, ढलान कार्य पनि आज सम्पन्न हुँदैछ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम गर्व महसुस भइरहेछ मलाई, किनभने हाम्रो विगत लामो प्रयासरतपछि यो वडा नम्बर 4 मा हामी सबै टिम मिलेर चाहिँ एउटा खानेपानी चाँडोभन्दा चाँडो चाहिँ यहाँको जनताहरूलाई चाहिँ पिलाउन सकियोस् भन्ने हामी दृढताका साथ अगाडि बढिरहेका छौँ। यस मानेमा हामी एकदम खुसी छौँ र यहाँका जनताहरू पनि एकदम हर्षोत्साहित छन्।
यो समितिको सचिवको पदमा बसेर काम गर्दै गर्दा आफूलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
पक्कै पनि चुनौतीहरू त धेरै पनि थिए। पहिला विगतदेखि नै हाम्रो समिति एक किसिमको गठन हुँदाखेरि नै हामीले धेरै किसिमको चुनौतीहरू भोग्नु पर्यो र त्यो चुनौतीले हामीलाई एउटा आत्मविश्वास र दृढता हामीमा एउटा ल्याएको छ, जसले गर्दा हामीले चाहिँ चाँडोभन्दा चाँडो यस ठाउँ वडा नम्बर 4 बर्दोगरियाको जनताहरूलाई चाहिँ हामीले पानी चाहिँ चाँडोभन्दा चाँडो यथाशीघ्र रूपमा हामीले खुवाउने प्रयास हाम्रो एकदमै जारी छ।
अहिले हामीसँग हुनुहुन्छ यसै गैरीगाउँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका कोषाध्यक्ष सीतादेवी डगौराजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
जुन तपाईँ यो समितिको कोषाध्यक्ष भएर काम गरिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
राम्रै लागेछ।
अनि जुन जनतालाई स्वच्छ खानेपानी खुवाउने यस्तो महान कार्यमा तपाईँले कोषाध्यक्षको पदमा जिम्मेवारी वहन गरिरहँदा आम जनसमुदायबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रै लागेछ। अब के भन्नु, सबैलाई पानी खानु पाइहाल्छौँ भनेर।
यसैबीच हामी माझमा अहिले हुनुहुन्छ बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगतबहादुर शाहीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ।
जुन आज अहिले यो गैरीगाउँ खानेपानी तथा उपभोक्ता सरसफाइ समितिको तत्वावधानमा रहेर काम भइरहेको भवनको ढलान कार्य भइरहेको छ, सो स्थानमा तपाईँ पनि हुनुहुन्छ। यो समितिले अहिलेसम्म गरेका कार्यहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु। म पनि पहिला यही समितिमा पनि सदस्यको रूपमा काम गरिरहेको छु। यो एकदम राम्रो काम गर्नुभएको छ समितिले, हामीले राम्रो काम गरेको जस्तो लाग्छ। हामीले एकदम राम्रो काम गरिरहेको छौँ हामी अहिलेसम्म।
जुन यो दोस्रो डिप बोरिङ र ओभरहेड ट्याङ्कीका लागि ठेक्का भएको पनि 4 महिना भइसक्यो र अहिलेसम्म पनि ठेकदारले काम सुचारू नगरेको हामीले पायौँ। त्यसमा चाहिँ तपाईँले त्यो ठेकदार कम्पनीसँग ताकेता गर्नुभएको छ अथवा कुनै सम्पर्क गर्ने काम के भएको छ अहिलेसम्म?
हो, मेरो कार्यकाल सुरु भएको अहिले 10 दिन भएको छ। 10 दिनमा मैले यो कुराहरू पत्ता लगाएको छु र मैले उहाँलाई फोन गरेको छु। फोन उहाँले रिसिभ गर्नुभएको छैन। एक दुई दिनभित्र उहाँले फोन रिसिभ गर्नु भएन भने उहाँ सम्बन्धित घरमा गएर पनि उहाँसँग सोध्नेछु र पहल गर्नेछु। यसको लागि छिटै नै उहाँले काम सुरु गर्नुहुन्छ।
तपाईँ वडाध्यक्ष भएर आइसकेपछि विभिन्न कामहरू गर्दै हुनुहुन्छ र विभिन्न चर्चा पनि पाइरहनु भएको छ र साथसाथै यसभन्दा पछाडि जुन यो खानेपानीको काम छ, यस लगत्तै तपाईँको अर्को कुनै योजनाहरू?
हाम्रो योजना भनेको वडाले अब वडाबाट र गाउँपालिकामा पैसा मागेर हुन्छ, हामीले यसलाई पैसा विनियोजन गराएर 2 देखि 2.5 वर्षको बिचमा वडा नम्बर 4 का बासिन्दाहरूले सम्पूर्ण घर घरमा पानीको धारा पुगाउने हाम्रो प्रयास छ। त्यसको लागि हामी अवरात रूपमा लागिरहनेछौँ र खट्ने पनि छौँ।
यो सँगसँगै वडाले गर्ने अब यस लगत्तै यो खानेपानीको काम त प्रक्रियामा निरन्तर अघि बढी नै रहेको छ। यस सँगसँगै अब वडाले गर्ने आर्थिक वर्ष 79-80 को लागि पनि योजना तर्जुमा कार्यक्रमहरू सुरु हुन केही दिनमै, त्यसको लागि केही योजना केही बनाउनु भएको छ तपाईँले?
हो, योजना बनिसकेको छ। हाम्रो यो वडा नम्बर 4लाई 11 देखि 12 बिच टोलहरूको बिचमा हामीले विभाजन गरेर सम्पूर्णको आमा बुवा दाजुभाइको घरमा गएर उहाँलाई समस्या के छ, समस्यालाई त्यो योजना तर्जुमा गराएर हामी गाउँपालिकामा पठाएर यो वडा नम्बर 4लाई नमुना बनाउनको लागि जुन जुन आवश्यक ठाउँमा आवश्यक छ त्यसको लागि पहल गर्नेछौँ र योजना माग गर्नेछौँ।
टोल भेला चाहिँ कति गतेबाट सुरु हुँदैछ?
टोल भेला सायद अब भोलि हामी पाँचजना र सचिवजी बसेर सल्लाह गर्छौँ, पर्सिदेखि सुरु हुन्छ। त्यसको भोलि तपाईँले त्यो तालिका पाउनुहुन्छ, कुन कुन दिन कहाँ जाने भन्ने कुरा भोलि साँझसम्म त्यो तालिका त पाउनुहुन्छ।
समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।